अरे भाइ, सिस्टम बनाउनुभन्दा अगाडि पहिला हामीलाई जे सानोभन्दा सानो व्यवस्था दिएको छ, त्यो व्यवस्थामा राम्रो काम गरेर देखाउ न। राजु बिष्टको घर घेराउ गर्नुहोस्। जिटिए नराम्रो व्यवस्था हो कसले भन्छ? नमस्ते, जय गोर्खा, जय परिवर्तन। म इन्डियन गोर्खा जनशक्ति फ्रन्ट खरसाङ सब डिभिजन युथको प्रेसिडेन्ट दिपराज रसाइली है। आज एक दुईवटा प्रश्न, के प्रश्न भन्दा हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अध्यक्षलाई आजको डेटमा कतिपय मान्छेहरूले नम्बर 1 गद्दार अजय एडवर्ड भनेर भन्दैछ है। तपाईँहरूको नजरमा चाहिँ गद्दार चाहिँ अजय एडवर्ड मात्रै हो कि विनय तामाङ पनि गद्दार हो? त्यसरी नै यो 25 जना जो सभासदहरू थियो जिटिएको, उनीहरू पनि गद्दार हो। अगर उनीहरू गद्दार हो भने बीजेपी चाहिँ के गद्दार होइन? हाँ, प्रश्न यहाँ यो पनि छ है। किन भन्दाखेरि दिने को बीजेपी हो, माग्ने को तपाईँ र हामी हो। तर आजको डेटमा किन चाहिँ बीजेपी सरकारले हिजो मात्रै जिटिएमा 360 करोड रुपियाँ दियो त? किन चाहिँ राजु बिष्टले आजभन्दा अलिक अगाडि एउटा मिटिङ जिटिएको राखेर, जहाँ चाहिँ अनित थापालाई नबोलाइकन त्यो मिटिङमा जिटिएमा बजेट कम्ती थियो रहेछ र म चाहिँ यो बजेट डबल गरिदिन्छु भन्दाखेरि चाहिँ यो गद्दार भन्ने मान्छेहरू चाहिँ कहाँ थियो त्यति बेला भन्ने प्रश्न चाहिँ यहाँ आउँछ। बीजेपीले जिटिए चलाउँदै गर भनेको हो कि या त यसलाई नै चलाऊ भनेको हो? बीजेपी बङ्गाल सरकारमा आएको 2 महिना मात्रै भयो है, र जिटिएको भ्यालिडिटी भनेको चाहिँ अझै पनि तपाईँको 1 वर्ष जस्तो छ। र बीजेपी सरकारलाई पनि गोर्खा जातिको हितको लागि काम गर्नु लागि अलिक समय त लाग्छ। त्यो समयको लागि सम्म चाहिँ तपाईँहरूले एउटा इमान्दार व्यक्ति चाहिँ, अब कुरा आयो यहाँ तपाईँहरूको हाम्रो बीजेपीकै घटक दलहरूको कतिपय नेताहरूले, कतिपय दाजुहरूले के भन्दैछ भन्दा, हामी त्यो सभासदहरूको घर घेराउ गर्छु, जिटिएबाट रिजाइन दे भनेर। अरे, जिटिए थाप्दाखेरि सिग्नेचर गर्दा एउटा त हाम्रो विमल गुरुङ, रोशन गिरी थियो र अर्को बङ्गाल सरकार थियो र अर्को सेन्ट्रलको गभर्मेन्ट थियो। र जिटिए खारिज गर्नु लागि सेन्ट्रल र स्टेट दुईटा मात्रै भयो भने पनि जिटिए खारिज हुन्छ। तर किन भन्दाखेरि चाहिँ बीजेपी सरकार पनि अहिले त्यो जग्गामा आइपुगेको छैन, जहाँ चाहिँ तपाईँ र हाम्रो मुद्दाको लागि चाहिँ उसले काम गर्नु सक्ने। मलाई चाहिँ त्यस्तो लाग्छ। हामीले हाम्रै दाजुभाइहरूको घर घेराउ गर्नुपर्छ भन्नु, त्योभन्दा बेटर चाहिँ तपाईँहरू त बीजेपीको घटक दलको एउटा लिडर्सहरू हो। तपाईँहरूलाई घर घेराउ गर्नै छ भने हाम्रो एमएलएको घर घेराउ गर्नुहोस्, हाम्रो एमपी या शुभेन्दु अधिकारीलाई केलाघाटामा गएर घेराउ गर्नुहोस्। अन्त हाम्रै मान्छेलाई थर्काउने, हुँ? अरे, आफ्नो आफ्नो मुद्दा छ, सबैको एउटा समय हुन्छ, सबैको एउटा सिस्टम हुन्छ। तपाईँले यहाँनिर आन्दोलन हामीले 2007मा पनि देख्यौँ, त्यसको बादको पनि आन्दोलन देख्यौँ, जब 100% जनताहरूले विमल गुरुङलाई साथ दिँदाखेरि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यहाँनिर गोली ठोकेर मर्दाखेरि, जिटिए थाप्दाखेरि चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो? त्यति बेला तपाईँले भन्नुभयो, हामीलाई गोर्खाल्यान्डै चाहिन्छ, यो मिनी गोर्खाल्यान्ड हामीलाई चाहिँदैन भनेर। अहिले चाहिँ अचानक तपाईँहरूलाई गोर्खाल्यान्डपट्टिको माया लाग्यो? कुरा यहाँ यो पनि छ है, मेरो भन्नु कुरा हेर्नुहोस्, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, इच एन्ड एभ्री जनतालाई थाहा छ कि अहिले गोर्खाल्यान्ड हुने सम्भावना छैन। किन छैन भन्दाखेरि तपाईँ र हाम्रो एउटा सानो सरकार, जिटिए, एउटा म्युनिसिपालिटी होइन, एउटा पञ्चायत त हामी राम्रोसँगले चलाउनु सक्दिनँ भनेपछि गोर्खाल्यान्ड हामीले के चलाउनु सक्छु? कुरा यो आयो नि त। कसैले भन्छ, म त गोर्खाल्यान्ड चलाउनु सक्छु, सिस्टम बनाउनुपर्छ, यो बनाउनुपर्छ। अरे भाइ, सिस्टम बनाउनुभन्दा अगाडि पहिला हामीलाई जे सानोभन्दा सानो व्यवस्था दिएको छ, त्यो व्यवस्थामा राम्रो काम गरेर देखाउ न। अन्त पो सरकारले पनि अँ, यिनीहरूले चलाउनु सक्छ भन्ने कुरा आउँछ। अब यहाँनिर एउटा नानीले साइकल चलाउनु जान्दैन, त्यसलाई के हामी बाइक किनेर दिन्छौँ? दिँदैनौँ नि त। पहिला त नानीले साइकल चलाउनु पर्यो, साइकललाई स्याहार सुसार गर्नु पर्यो, त्यो पछि यसले राम्रोसँगले चलायो भने पो हामी स्कुटर बाइकमा जान्छौँ त। कुनै पनि कुरोको एउटा सिस्टम हुन्छ, सिस्टमकै हिसाबले नै हामीले काम गर्नुपर्छ। जति नै कराए पनि, जति नै आन्दोलन गरे पनि, आफ्नै दाजुभाइलाई काटाकाट गरेर मार्यो भने पनि लास्टमा गएर चाहिँ कुरा कहाँ खतम हुन्छ भन्दा चाहिँ एउटा ठुलो टेबलमा खतम हुन्छ। बुझ्नुहुँदैछ? एउटा ठुलो टेबलमै खतम हुन्छ। अन्त बुझ्नुपर्ने कुरा हो नि त, जब बीजेपी 2 महिना मात्रै भयो सरकारमा आएको, 2 महिनाभित्रमा उसले एकैचोटि दिइहाल्छ? 2 महिनाभित्रमा त उसले सिस्टम बुझ्नु पर्यो, कस्तो प्रकारले काम गर्छ, त्यो सबै कुरो हेर्नु पर्यो नि त, होइन? हेरिसकेर त्यहाँबाट उसलाई कम्ती भनेको 1 साल लाग्ला। अब जिटिएको एक्सपायरी हुनु 1 वर्ष छ अलमोस्ट। अब 1 वर्षसम्म हामीलाई पनि तपाईँहरूले टाइम दिनुहोस् भनेर पो भनेको कि बीजेपीले, यहाँ 1 वर्षसम्म हामी जिटिएमा अलिकति फन्ड बढाइदिन्छु र यो जिटिएको कुर्सीमा चाहिँ एउटा इमान्दार व्यक्ति चाहिँ बस्दै गर्नुहोस् भनेर पो भन्नु चाहेको हो कि। या त मान्छेहरूले डाइरेक्ट गद्दार अरे, यो अरे। हेर्नुहोस् है, एउटा स्कुलको हेडमास्टर अगर ठिक छैन भने नि, एउटा स्कुलको हेडमास्टर ठिक छैन भने त्यो स्कुल भत्ताभुङ्ग भएर जान्छ। भन्नु कुरा चाहिँ के हो भन्दा कुर्सी कहिले पनि नराम्रो हुँदैन, कुर्सी कहिले पनि नराम्रो हुँदैन, तर त्यो कुर्सीमा बस्ने मान्छेको नियत राम्रो या नराम्रो त्यो नियतले बताउँछ। यसले गर्दाखेरि त्यो कुर्सीमा बस्ने मान्छेको नियत पनि त्यत्तिकै क्लियर र सफा हुनु पर्यो, जसले चाहिँ तपाईँ र हाम्रो लागि आएको जुन चाहिँ पैसा छ, जुन चाहिँ फन्ड छ, त्यो चाहिँ तपाईँ र हाम्रो लागि नै युज भएको हुनु पर्यो, न कि भुँडी ठुलो पार्नु लागि, न कि दामी दामी महँगो महँगो गाडीमा चढ्नु लागि, न कि देश विदेशमा ठुलो ठुलो प्रपर्टी किन्नु लागि। त्यसै बिचमा आजको डेटमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अजय एडवर्डलाई किन बङ्गाल सरकारले हेरिरहेको छ? के कारणले चाहिँ उसले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अजय एडवर्डलाई कहीँ न कहीँ एउटा राम्रो छविमा उसले हेरिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको लिडर चाहिँ यस्तो हो जसलाई चाहिँ पैसाको कमी छैन, जसलाई चाहिँ राम्रो घर राम्रो गाडी किन्नु रहर पनि छैन, उसकोमा अलरेडी छ। उसले आफ्नो दममा आफ्नो पैसाले तपाईँ र हाम्रो सेवा आँखा चिम गरेर गरेकै हो, त्यसलाई हामी नकार्न सक्दैनौँ। र हामी फेसबुकमा मात्रै बसेर जिटिए गो ब्याक, जिटिए हटाऊ, पहाड बचाऊ भन्ने कुराहरू गरेर केही फाइदा छैन। हामीले गर्नुपर्ने कुरा, हामीले बुझाउनु पर्ने कुरा सबै हामीले एमपीलाई, बङ्गालको सिएमलाई, इभन तपाईँको नरेन्द्र मोदी, हाम्रो अमित शाह सबैलाई बुझाइसकेको छ। गोर्खाल्यान्डको एउटा लामो पेन्डिङ डिमान्ड छ भनेर अस्ति मात्रै त्यहाँनिर राज्यपालमा पनि त्यो कुरा, राज्यसभामा पनि त्यो उयसमा पनि त्यो कुरा भयो, होइन? अनि जबसम्म बीजेपी रेडी हुँदैन तपाईँ र हामीलाई कुनै एउटा राम्रो व्यवस्था दिन लागि, तबसम्म बीजेपीले नै चाहेर यो जिटिएको फन्ड बढाइदिएको हो कि तपाईँ र हामी चाहिँ अहिले फिलहाल जनताको राम्रोसँगले सेवा गरेर राम्रोसँगले काम गर्दै गर्नुहोस्, हामीलाई पनि समय दिनुहोस्, अन्त हामी समय हेरेर आउने 1-2 वर्षमा हामी तपाईँहरूलाई कुनै न कुनै एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन दिन्छु भन्नु चाहेको हो नि त। अब त्यस्तै जिटिए नराम्रो व्यवस्था हो कसले भन्छ? जिटिए नराम्रो व्यवस्था हो कसले भन्छ भन्दाखेरि चाहिँ त्यो जिटिएको चौकीमा बसेर जस्तो प्रकारको धाँधली भयो, जस्तो प्रकारको जिटिए चेयरको मिसयुज भयो, जस्तो प्रकारको भाइ भतिजावाद भयो, जस्तो प्रकारको कमिसन खोर भयो, जस्तो प्रकारको पैसा खाने भयो, त्यसले गर्दा पो त्यो कुर्सीमा त दाग लागेको त। कुर्सी कहिले नराम्रो हुन्छ? हुँदैन नि त। कुर्सीमा बस्ने मान्छे चाहिँ राम्रो हुनुपर्छ, जसको चाहिँ भिजन क्लियर हुनुपर्छ, जसको चाहिँ सोच राम्रो हुनुपर्छ, अन्त पो त्यो कुर्सीको पनि फाइदा हुन्छ त। मलाई मेरो व्यक्तिगत विचारमा चाहिँ के लाग्छ भन्दा किन आज बीजेपीले 260 करोड रुपियाँ चाहिँ जिटिएमा दियो भन्दाखेरि चाहिँ बीजेपीले पनि समय, मलाई पनि 1 वर्षको लागि या 1.5 वर्षको लागि समय दिनुहोस्, त्यति बेलासम्म चाहिँ तपाईँहरू यो जिटिएलाई राम्रो सुचारू रूपमा चलाएर जनताको सेवा गर्नुहोस्, तबसम्म हामी पनि बङ्गालमा पकड बनाइसकेको हुन्छु, त्यस बेला चाहिँ तपाईँहरूको डिमान्डमा चाहिँ हामी काम गर्छु भन्नु लागि पनि त दिएको हुनसक्छ।
आज हामी सडकमा आन्दोलन गर्दाखेरि तपाईँ र हामीलाई गोर्खाल्यान्ड दिन्छ? सिम्पल बुझ्नुहोस् है कुरा। हाम्रो भनाइ यति मात्रै हो, जिटिएको कुर्सीमा जो पनि बस्छ, इमान्दार व्यक्ति बसोस् र त्यसले चाहिँ जनताको हितमा काम गरेको हुनुपर्छ भन्ने हो। यति भन्दै जय गोर्खा, जय परिवर्तन।